NPTV।
र अब भनेपछि चलचित्र शुक्रबारदेखि प्रदर्शन हुँदैछ, पर्सि शुक्रबारदेखि भाद्र 25 देखि। सबैलाई लभसपभन्दा अगाडि भाद्र 25 को डेट चाहिँ कन्ठ छ। मैले पनि टेलिभिजनहरूमा भन्दाखेरि भाद्र 25 भन्न आउँछ फिल्मको नाम।
भन्न चाहन्छु। चलचित्र लभसप भाद्र 25 गतेबाट लाग्दैछ। ल, भाद्र 25 गतेबाट लाग्दैछ र जुन यहाँहरूबाट सहयोग हामीले आजसम्म पाइरहेका छौँ त्यो हिसाबले एकदमै हाम्रो टिम एकदम खुसी छ यहाँहरूबाट। र भविष्यमा पनि यहाँहरूबाट धेरै सहयोगको आशा हामीले गरेका छौँ, किनभने यहाँहरूको सहयोग बिना एउटा चलचित्रले सार्थकता लिन सक्दैन। किनभने हामीले चलचित्र बनाएर मात्रै चलाउन भन्दा पनि यहाँहरूको साथ सहयोगले नै चलचित्रलाई एउटा जुन बाटो देखाउने काम हो, एउटा मिडिया पर्सनहरूको नै ठुलो सहयोगको भूमिका रहन्छ।
चलचित्र लभसप एउटा प्रेममा आधारित चलचित्र हो र यसलाई हामीले एउटा पाटनको एउटा चोकमा केन्द्रित गरेर यसलाई छायाङ्कन गरेका छौँ। र लभसप भन्ने बित्तिकै एउटा तपाईँको हामीले के बुझ्छौँ भने यो पूर्ण रूपमा प्रेममा आधारित चलचित्र हो र प्रेममा आधारित चलचित्र हुँदाहुँदै पनि हामीले योभन्दा अगाडि हेरेका जुन प्रेममा आधारित चलचित्रहरू लभ स्टोरी फिल्म भन्ने बित्तिकै एउटा हिरो हिरोइन र त्यो बिचमा भएका द्वन्द्वहरू हामी कल्पना गर्छौँ र यसमा पनि पक्कै त्यस्तै खालको छ। र पनि कथावस्तु प्रेममा आधारित चलचित्र हुँदाहुँदै पनि यसको कथावस्तु यहाँले अलिक फरक पाउनुहुनेछ चलचित्र हेरिसकेपछि। र यसको जुन पात्रहरू छन्, कथा जुन छ, जो हामीले सधैँ भोगेका देखेका तर व्यवस्था गरेका कथावस्तु छ, पात्रहरू छ। र यसमा जति पनि अब कलाकार प्राविधिकहरूले काम गर्नुभयो, सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनलाई जुन एउटा मद्दत गर्नुभयो, त्यसको लागि हाम्रा निर्माता द्वय नरेन्द्र महर्जन, सुशील पोखरेलज्यू एकदम कृतज्ञको पात्र हुनुहुन्छ भने
को कुरा गर्नु पर्दाखेरि म्युट क्यारेक्टर पनि अलिकति पढे लेखेको क्यारेक्टर थियो। पढे लेखेको क्यारेक्टर भएको केही एउटा साइन ल्याङ्ग्वेजेसहरू युज गर्नुपर्ने थियो, तर नबोलिकन जुन तरिकाले एक्सप्रेसिभ ल्याङ्ग्वेज युज गर्नुपर्ने थियो त्यस कारणले चाहिँ अलिकति गाह्रो भयो। तर एन्टायर टिमले जसरी सपोर्ट गर्नुभयो, जसरी गाइड गर्नुभयो, भाइ यसरी गरौँ, मैले गर्दाखेरि कति कुरा मिलेको थिएन, तर भाइ यसरी गरौँ यसरी गरौँ, हाम्रो देव दाईले, सुशील दाईले, सलनले, सबैले हुन्छ नि एन्टायर टिमले जसरी सपोर्ट गर्नुभयो त्यो हिसाबले गर्दाखेरि चाहिँ सजिलो भयो। तर त्यही बोल्न नसक्ने क्यारेक्टर, म्युट क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ त्यो एक्सप्रेसिभ ल्याङ्ग्वेज निकाल्न चाहिँ अलिक धुनमा थियो, गाह्रो पनि थियो र तर पछि सजिलो पनि भयो।
यो सुटिङ अवधिभरि तपाईँ ननुहाइकन बस्नु भयो कस्तो त्यो अहिले अनुभव बताइदिनु, कस्तो भयो?
हजुर, त्यो बेला अनुभव धन्न जाडो महिना परेको थियो होइन, जाडो महिना परेको भएर त्यस्तो केही साह्रो प्रब्लम त भएन। तर होइन दाइहरूले पनि भन्नुहुन्थ्यो नुहाउ न यार, एटलिस्ट टाउको त नुहाउ, त्यो त फोहोर बनाउनु मिलिहाल्छ नि, उ गर्नु मिलिहाल्छ नि भनेर भन्नुहुन्थ्यो। तर त्यो गर्दा भन्दा पनि जस मलाई अर्कै हुन्छ नि आफ्नै एउटा सेल्फ सेटिस्फ्याक्सन पाएँ मैले चाहिँ त्यसरी गर्दाखेरि। त्यही भएर 3 महिना नुहाइनँ पनि, नुहाउ पनि, नङ चाहिँ सबै भाँचिएर सिद्धियो पछि मुभी सिद्धिँदासम्म होइन। तर ओभरअलमा चाहिँ त्यस्तो मलाई जाडो महिना भएको भएर होला मलाई त्यस्तो गाह्रो चाहिँ भएन। ब्रस नगरेको भन्दा अलिक घिनलाग्दो सुने नराम्रो भयो।
होला छोटो जानकारी दिइहालेँ। अब बाँकी क्वेसनमा छ तपाईँहरूको हातमा।